अहिले पार्टीको अध्यक्षकै रूपमा हुनुहुन्छ, अध्यक्षको रूपमा काम गरिरहनु भएको छ, बैठकको अध्यक्षता गरिरहनु भएको छ। संसदीय दलको नेताका सन्दर्भमा संसदीय दलको बैठक बस्ला, संसदीय दलको बैठकमा चाहिँ छलफल हुन्छ। मुद्दा दर्ता भयो, मुद्दा दर्ज भयो, त्यसमा चाहिँ बहस भयो, छलफल भयो। अब एक थरीले चाहिँ अख्तियार पक्षले चाहिँ थुनेर कारबाही गर्नुपर्छ भनेर माग दाबी गर्यो। अध्यक्ष माधव नेपालको पक्षले चाहिँ सामान्य तारिखमा छोडेर चाहिँ अगाडि बढौँ भन्ने चाहिँ प्रस्ताव गर्यो। त्यसमा चाहिँ अहिले भर्खरै त चाहिँ अदालत चाहिँ एउटा निष्कर्षमा पुग्न सक्दैन, उसले त अनुसन्धान गर्नुपर्छ, बुझ्नुपर्छ, छलफल गर्नुपर्छ, सबै चाहिँ मुद्दा लगाइएका व्यक्तिहरूको बयान लिनु पर्ला। धरौटीमा चाहिँ उहाँलाई छोडेको पनि छ। त्यो मुद्दा हामी चाहिँ कानुनी रूपमा चाहिँ फेस गर्छौँ, लड्छौँ र हामी चाहिँ यो योजनाबद्ध रूपमा षड्यन्त्रमूलक तरिकाले चाहिँ राजनीतिक प्रतिशोधका कारणले लगाइएको मुद्दा भएकोले त्यसमा हामी सफाइ पाउँछौँ भन्ने विश्वासका साथ हामी अगाडि बढ्छौँ।
मिथिला नेपाल टेलिभिजन, सबैको लागि सधैँको लागि।